जे होस्, सीता र सीताको परिवारले नवीनकै कारणले भए पनि साउनी नामको काँडाबाट छुटकारा पाउने चाहिँ भए है। त्यति वास्तविकता थाहा पाइसकेपछि सीता र नवीन आत्तिँदै घर जान्छन्। अनि सृष्टिलाई आँगनमै सबै कुरा भनिसकेर उनीहरूले त जगत, बा, आमा सबैलाई बोलाउँछन्। अनि जगतलाई सीताले हत्तरपत्त तपाईँलाई त्यो साउनीले फसाएका नै हो भन्ने कुरा प्रमाणित भयो भनेकी थिइन्। जगतले कसरी भनेर सोध्छन्। अनि त्यसपछि त तपाईँले त्यो रक्सी खाएर त्यसको भट्टीमा जानुभएको रहेछ, तर यो सबै दारीले बदला फेर्नको लागि गरेको रहेछ। दारीले त्यो साउनीलाई उल्काएर तपाईँलाई त्यसको कोठामा लगेर राखेको रहेछ। अनि सिन्दुर पनि तपाईँले हालेको होइन अरे, त्यो साउनीले आफै सिन्दुर हालेर तपाईँको श्रीमती हो भनेर अड्डी कसेकी रहेछ भन्दा नवीनले आफै हालेकी होइन, त्यो दारीले सिन्दुर हालिदिएको रहेछ। अझ तपाईँहरूसँग बदला फेर्नका लागि यो सबै गरेको भनेर दारीले भन्दै थियो भनेर नवीनले पनि भनिदिन्छन्। अनि पछि डिभोर्सै भइहालेछ भने पनि आधा सम्पत्ति पाउँछेस् तैँले भनेर दारीले उचालेको रहेछ नि त भनेर सीता र नवीन मिलेर सबै वास्तविकता भनिदिएपछि त जगत त रिसले आगो हुन्छन्। अब आगो नहुनु पनि कसरी, यही कारणले गर्दाखेरि बिचरा रक्सी खान छोडिसकेको सुध्रिसकेको जगत रक्सी खाने भएका थिए। बालाई त्यसरी हार्ट एट्याक आयो, बिचरी सीता मर्नु न बाँच्नुको जिन्दगी जिइरहेकी थिइन्। अनि यो साउनीको छोराले घरि न घरि टर्चर गरिरहेको थियो, आफ्ना परिवारका सदस्यहरूलाई त्यस्तो मरेको जुनी बनाइरहेको थियो। अनि त्यस्तो देखेर जगतलाई बाँच्न कति गाह्रो भएको थियो त, त्यही भएर त उनले आत्महत्याको कोसिस पनि गरेका थिए। यी सबै कुराले गर्दा होला अब म तिनीहरूलाई बाँकी छोड्दिनँ, मारिदिन्छु भनेर जगत रिसाउँदै जान लाग्दाखेरि बाले चाहिँ यसरी रिसाउनुहुन्न, तेरै रिसको कारणले गर्दाखेरि हामीले कैयौँ पटक दुःख पाएका छौँ, अब ढिलो नगरिकन पुलिसमा उजुरी गर्नुपर्छ भनेर बाले जगतलाई ल हिँड जाउँ भन्दै थिए। तर सीताले चाहिँ तपाईँ बिरामी हुनुहुन्छ, आराम गर्नुहोस्, म र उहाँ जान्छौँ भन्दै गर्दा नवीनले तपाईँ पनि जानु पर्दैन भाउजू, तपाईँ घर बस्नुहोस्, दाइ र म जान्छौँ, केही परेछ भने त्यहाँ पुलिस थानामा मैले बोलिहाल्छु नि, किन पिर मान्नु भएको छ भनेर जे होस् जगतलाई लिएर जान्छन्। जाँदै गर्दाखेरि बाटोमा फेरि ठ्याक्कै हेर न दारी भेट भएको। तर जगत रिसाउँदै गर्दा नवीनले भने दाइ योसँग अहिले मुखमुखै नलागौँ, केही पनि नभनौँ, हामी पहिला उजुरी हालेर आउँ कि फेरि हामी उजुरी हाल्न जान लागेको थाहा पाएर यो भाग्न सक्छ भनेर तकाइफुलाइ गरेर लिएर गएका थिए। त्यो दारी आफै जान्ने भएर घरि न घरि जगतलाई ओहो नि त बोले झैँ गरेर कस्तो छेडो हानेर बोलिरहेको थियो। एक दुईचोटि त जगतले व्यवस्था गरेका थिए, एक दुईचोटि त जगतले व्यवस्था गरेर नवीनको कुरा मानेका थिए। तर अब पटक पटक त्यसले त्यसरी भनिसकेपछि त जगतले रिस खप्नै सकेनन्। मैले साउनीलाई लिएर आएको होइन, तैँले मलाई त्यो साउनी जबरजस्ती भिडाएको होस् भनेर त्यसको कठालोमा समाउँदाखेरि त दारी त डराउँछ, के भनेको तैँले नचाहिने कुरा नगर भन्दै थियो। हामीलाई सम्मानले सबै कुराहरू भनिदिइसक्यो, तेरो कारणले गर्दाखेरि मेरो परिवारले र मैले कति दुःख पाएका थियौँ, तैँले मेरो चरित्र हत्या गरिस् अनि मेरो परिवारका सदस्यहरूलाई मानसिक र शारीरिक यातना दिइस्, अब म तिमीहरू कसैलाई पनि छोड्दिनँ, म पुलिसमा उजुरी हाल्न जान लागेको भनेर जगत रिसाएर जान लाग्दाखेरि दारीले खुट्टा समातेर ओहो नि त मलाई माफ गरिदिए, हामी त गाउँठाउँको साथी यता त्यता भनेर जगतलाई फकाउन थाल्छन्। अनि अझ नवीनले तैँले यो सबै कुराहरू गल्ती गर्नुभन्दा अगाडि नै सोच्नु पर्थ्यो नि भन्दै गर्दा मबाट गल्ती भयो, अब आमाको रगत खाने, अब आइन्दा मैले यस्तो गर्दिनँ, म कुकुर हो, मैले गु खाएँ भनेर ओहो नि त माफी माग्ने तरिका, फेरि अब जिन्दगी मैले यस्तो गर्दिनँ भनेर रोइ कराई गरे झैँ गर्दै माफी मागेका थिए। तर नवीन र जगत भने अलिकति पनि पग्लिएनन्, उनीहरू पुलिसमा उजुरी गर्न गए। त्यसपछि त दारी रिसाउँदै सम्मनको घरमा गएर हकार्ने, झपार्ने, पिट्नेसम्म पनि गर्छन्। तर जति नै दारीले पिटे पनि, जति नै गाली गरे पनि सम्मनले आफ्नो कुरा चाहिँ फेरेनन् है। बरु मैले तिमीसँग हिँडेर ठुलो गल्ती गरेछु, तिम्रो लैलैमा लाएर मैले धेरै नराम्रा कामहरू गरेको थिएँ, अब आइन्दा मैले केही नराम्रो काम गर्दिनँ, अब यदि मलाई यो काम गरे बापत सजाय नै हुन्छ भने ठिकै छ, त्यो सजाय म भोग्न तयार छु, के थाहा मेरो जिन्दगीका लागि यो नयाँ पाठ हुनेछ भनेर सम्मनले त्यस्तो भन्दाखेरि पुलिस चौकीमा गएर खुब आनन्दले बस्छु भनेको छस्, पुलिसको लट्ठी खाँदाखेरि बल्ल थाहा पाउँछस् अझै पनि केही बिग्रेको छैन, तैँले कुरा फेर्दै जगतेले फसाएको हो भन्दै भन्दै थिए। तर सम्मनले फेरि पनि अह म अब तिम्रो लैलैमा लाउँदिनँ, जे पर्छ पर्छ, मैले गल्ती गरिसकेँ, म सजाय भोग्न तयार छु भनिसकेपछि पर्खी तँलाई मैले जानेको छु भन्दै दारी रिसाएर साउनी भट्टामा गएर सबै बेली बिस्तार लाउँछन्। अनि त्यसपछि त साउनीले के काने म मेरो छोरालाई फोन गरेर तिनीहरूको परिवारको हात खुट्टा भाँच्न लगाउँछु भनेर फोन गरेकी थिए। त्यो साउनीको छोरालाई पनि पर्वतले उजुरी गरिदिएको भएर पुलिसले समातेर लिएर गएको रहेछ। उसको साथीले त्यसलाई त पुलिसले लिएर गइसक्यो, म पनि अन्डरग्राउन्ड छु, मलाई पनि खोज्दैछ अरे, त्यही भएर म त लुकेको भनिदिइसकेपछि त साउनी पनि दारी पनि दुइटैको हावा फुस्किन्छ। त्यसपछि त ल अब छिटो भाग्नु पर्यो, तिमी जान्ने हो भने म त गएँ साउनी भनेर जान लाग्दा साउनी पनि पछि पछि पर्खी तेरो कारणले गर्दा म पनि बर्बाद भएँ भन्दै गएकी थिइन्। ठ्याक्कै बाहिर त सीता र सृष्टि आएर उनीहरूलाई रोक्छन्। अपराध गरेर भाग्ने तयारी हुँदैछ भन्दै गर्दा अझ हेर न चोरकै ठुलो चोर के, कसले अपराध गरेको छ र को भाग्ने, के भन्नुभएको, हामीले केही अपराध गरेका छैनौँ भनेर दुइटै हेर त सीता र सृष्टिलाई खाउला झैँ गरेर थर्काउन थाल्छन्। अनि सीताले कसले के गरेको थियो कसले के गरेको थिएन भन्ने कुरा त अहिले थाहा भइहाल्छ नि भन्दै थिइन्। अनि सृष्टिले पनि अब दाईहरू पुलिस लिएर आउँदै हुनुहुन्छ होला, हामीले तिमीहरूको विरुद्धमा उजुरी हालिदिइसकेका छौँ, अर्कालाई जबरजस्ती फसाउने, चरित्र हत्या गर्ने अनि भट्टीको नाममा दुई नम्बरी धन्दा चलाउने, यही कारबाहीमा तपाईँलाई उजुरी अनि तपाईँलाई पनि यी सबै गलत कामहरू गर्नका लागि उस्काउने भनेर तपाईँहरू विरुद्धमा हामीले उजुरी हालिदिइसकेका छौँ भनेर दुइटैले गाली गरिसकेपछि त ओहो उनीहरूको अनुहारको रङ त एकाएक उड्न थाल्छ। उड्नु नै पर्ने थियो नि। हेर त सीता र सीताको परिवारलाई कम त दुःख दिएका थिए बिचरा सीताको ससुरा, यिनीहरूकै कारणले गर्दाखेरि यही साउनीको टर्चरले गर्दाखेरि त त्यसरी हार्ट एट्याक भएको थियो नि, मर्दा मर्दै बाँचेका हुन् सीताका ससुरा। अझै पनि यति केही टेन्सन भयो भने यिनको ज्यानै जान सक्छ है भनेर डाक्टरले भनिदिइसकेपछि बिचरा सीताको परिवारलाई कति तनाव भएको थियो। अझ झन् धेरै तनाव त जगतलाई भएको थियो न, आफूले त्यस्तो गल्ती गरेको है। अब हो रक्सी खाएका थिए, साउनीको भट्टीमा गएका थिए, तर भट्टीमा गएकै भरमा जगतले सबै काम मैले गरेको भनेर उनले स्वीकारेका थिएनन्। नमान्दा नमान्दै पनि त्यो साउनीले आफ्नो छोराको ध्वास देखाएर पनि आफ्ना परिवारहरूलाई त्यस्तो विधि दुःख दिएकी थिए। अनि त्यही कारणले गर्दाखेरि पनि यो साउनी र दारीले त सीताको परिवारलाई धरधर्ती रुवाएका थिए। अब रुने पालो यिनीहरूको नभन्दै एकैछिनमा नवीन र जगतले पुलिस लिएर आउँछन् अनि पुलिसले उनीहरूलाई हतकडी पनि लाउँछन्। तर दारीले चाहिँ जगत एकचोटिलाई गल्ती भयो माफ गर्दैन, भाउजू एकचोटिलाई छोडिदिनु न, सृष्टि मेरो बहिनी अबदेखि म यस्तो गल्ती गर्दिनँ भन्दै त्यही पनि माफी दिइहाल्छन् कि भनेर होला उहाँ हारगुहार गर्दै थियो। तर अब कसैको पनि मन पग्लिनेवाला छैन। यस्ता अपराध गर्नेहरूलाई, यसरी अर्काको घर भाँड्नेहरूलाई त एकपटक दुईपटक गरेर माफी दिनै हुँदैन। एकपटक यिनीहरूले मौका पाए भने फेरि अर्को पटक त्योभन्दा ठुलो जालमा कसै न कसैलाई फसाएर समाज बिगार्ने काम गर्छन्। त्यही भएर यसपटक सीताको परिवारले चाहिँ एकदमै राम्रो काम गरे। सृष्टिकै पालामा पनि त्यो सृष्टिलाई त्यसरी बदनाम गर्दाखेरि पछि सीता र सृष्टिले दारीको पर्दाफास गरिसकेपछि त्यतिखेरै यसलाई पुलिसको जिम्मा लगाइदिनु पर्ने थियो कि त्यतिखेरै छोडेको भएर त अहिले यसले यति ठुलो भुमरीमा पार्न थालेको थियो नि। त्यति भइसकेपछि त सीताको परिवार एकदमै खुसी भयो। खुसी हुँदै जगत सीता र सृष्टि आउँदै गर्दाखेरि त बाआमा पनि खुसी हुन्छन्। के भयो उजुरी गर्यौ भनेर आमाले सोद्धा उजुरी मात्रै होइन पुलिसले तिनीहरू दुवैजनालाई लिएर गयो भनेपछि त आमा कस्तो खुसी हुन्छन्। धेरै समयपछि सीताको सासू ससुराको अनुहारमा यस्तो खुसी आएको। अनि अझ आमा त अलिकति डराएर कतै त्यो साउनीको छोरोले हामीलाई केही त गर्दैन भन्दै थिइन्। अनि सृष्टिले चाहिँ तपाईँ नडराउनुहोस् कि आमा, त्यो केटालाई पनि पर्वतले उजुरी हालिदिएर त्यसलाई पनि पुलिसले थुनिसक्यो भनेपछि त आहा आज त कति खुसीको कुरा सुन्न पाएँ भनेर सीताकी सासू त नाच्न थाल्छिन्। ओहोइ ओहोइ कति खुसी भएँ म त, कुचिङ खाए तिनीहरूले भन्दै नाच्दै गरेकी थिइन्। ए लड्लिसै रिङ्गटा लाउला नघुम भन्दै थिए सीताका ससुराले। उनी चाहिँ मलाई केही पनि हुन्न भन्दै नाच्दै गर्दा नभन्दै धङधङाउँदै उनी लड्न लागेकी थिइन्। जगत सीता सृष्टि तिनैजनाले समाउँछन्। अनि आज साँच्चीकै म लडेको भए पनि मलाई केही फरक पर्थेन, बल्ल मेरो परिवारमा खुसी छायो। यतिका समयसम्म मेरो घर परिवारको अनुहारमा यति दुःख थियो, यति दुःख थियो, बल्ल आज त्यो दुःख उम्कियो भनेर मलाई बल्ल आज एकदमै भित्री मनदेखि नै सीताको माया लाग्यो। सीता यो घरमा आएदेखि नै यसले सुख भनेर कहिल्यै पनि पाइने। पहिला जगतले रक्सी खाएर यसलाई अनेकौँ दुःख दिन्थ्यो, कुट्थ्यो, पिट्थ्यो, त्यसैमाथि मैले पनि यसलाई दिनुसम्म दुःख दिएकी थिएँ भएन भनेर त्यो गरिमाले पनि यसलाई सताउनु विधि सताएकी थिए। अब अहिले त्यो साउनीले पनि यस्तो गर्दाखेरि त बिचरी दुःखै खेप्न मात्रै जन्मिएकी रहेछ कि क्या हो, यसको भाग्यमा सुख र खुसी भनेर कहिल्यै लेखेको रहेनछ कि क्या हो भन्ने सोचेको थिएँ। तर त्यस्तो भएन। आज हाम्रा खुसीका दिन आए। साँच्चै सीता त एकदमै महान छेस्, टुक्रिन लागेको मेरो परिवारलाई तैँले नै सम्हालेकी होस्। अनेकौँ दुःख कष्ट बाधा अर्चन आइपर्दा पनि कहिल्यै त आत्तिनेस्, जहिले पनि धैर्य गरेर मेरो परिवारलाई सम्हालेर राखिस्। तँ जस्तो बुहारी पाउनु भनेको त भाग्यमानीले मात्रै पाउने हुन्। आज मलाई तँ मेरो बुहारी हो भन्दा पनि एकदमै गर्व लागेको छ। अब त भगवान्ले कहिल्यै पनि तँलाई नरुवाउन्, तेरो पोल्टामा भगवान्ले सधैँभरि हाँसो र खुसी दिउन् भन्दै आज त सासूले सीतालाई कति राम्ररी गाला सुमसुमाउँदै कति मायालु तरिकाले कुरा गरिन्। यसरी सासूले सीतालाई माया गरेको देख्दाखेरि बा पनि खुसी थिए, जगत सृष्टि सबैजना खुसी थिए। सीता चाहिँ पहिलोचोटि सासूले यस्तो कुरा गरेको देख्दाखेरि अनि यसरी सासूले माया गरेको देखेर होला नि अलि कस्तो एकदमै भावुक भए जस्तो भएकी थिइन्। हुन पनि अब सासूले पहिल्यैदेखि नै कचकच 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 गरेर अनेकौँ दुःख र कष्ट दिने, घरिघरि वचन लाउने, कस्तो कुराहरू गरिरहन्थिन् नि त। बिचमा एकचोटि चाहिँ माया गरेकी थिइन्, तर माया गरे पनि आफ्नो पारा भने देखाएको देखाइ गरेकी थिइन्। अब अहिले चाहिँ खै अब यति राम्रो तरिकाले बोलेर यस्तो माया गरेर यसको जिन्दगीमा कहिल्यै दुःख नआओस्, सधैँभरि खुसियाली छाओस् भनेर यति खुसी भएकी छन् के अरे। खै अब यो पनि 2 दिनको नाटक, अनि 3 दिनपछि फेरि एउटा एउटा कुरामा न्यु खोज्न थाल्ने हुन् कि यो बुढीको बोलीमा पनि भरोसै छैन। जे भए पनि अब सीताको परिवारले यो साउनीबाट छुटकारा पाए अनि दारीकै षड्यन्त्र रहेछ भन्ने कुरा पनि थाहा पाए। अब त्यो साउनीको छोरालाई पनि जेलमा पुर्याएछन्। अब यी सबै कुराहरू भएपछि चाहिँ पक्कै अब सीताको जिन्दगीमा पनि खुसीका लहरहरू आउँछन् होला भन्ने महसुस भइरहेको छ। अब यता घिसिङलाई भने पर्नु पिर परेको छ। तिम्रो आमा को भन्दै जस्मिनलाई सोद्धा गरिमा भन्छन्, अनि तिम्रो बा को हो त भन्दा जगत भन्छन्, अनि म को भनेर सोद्धाखेरि उनले घिसिङ अङ्कल भनेको थिइन्। अनि छोरी भएर त बाको घरमा बस्नुपर्छ, बाउको घर भनेको तिम्रो घर हो, त्यही भएर तिमी तिम्रै बाबाको घरमा जाऊ भनेर गरिमा नभएको बेलामा पाठ पढाउँदै थिए। गरिमा ठ्याक्कै आइपुग्छिन्। के भयो भन्दा घिसिङले त केही पनि होइन भनेर कुरा टार्न खोजेका थिए, तर जस्मिनले सबै कुरा भनिदिन्छन्। त्यसपछि त गरिमा रिसाएर म नभएको बेलामा मेरो छोरीलाई उल्टा सिधा कुरा सिकाउँछस्, मेरो छोरी कुनै पनि हालतमा त्यसको घरमा जाने, यही घरमा बस्ने मेरो छोरी भएपछि तैँले स्वीकार्नुपर्छ भन्दै गर्दाखेरि के मैले अब यसको पनि नागरिकता बनाइदिने हो र भनेर घिसिङले सोद्धा बनाइदिनु पर्यो नि त, मेरो छोरी भएपछि तैँले नबनाइदिएर कसले बनाइदिन्छ अरे। अनि छेत्रीको छोरीलाई घिसिङको नाम दिन सुहाउँदैन भनेर घिसिङले भन्दै थियो। सुहाउँछ, मजाले सुहाउँछ, जसरी भए पनि तैँले नै मेरो छोरीको नागरिकता बनाइदिनुपर्छ, म नभएको बेलामा अनेक थोक कुरा नसिक्या भनेर घिसिङलाई कराएर गरिमाले जस्मिनलाई भित्र लिएर गएकी थिइन्। अनि घिसिङ त रिसाउँदै अर्काको स्वास्नीको स्याहार्न सकिन्छ त नि, अर्काको छोरछोरी स्याहार्न सकिन्छ र भन्दै फन्निँदै भित्र जान्छ। अब घिसिङलाई चाहिँ पर्नु विधि फसाद परेको, अब गरिमासँग माया प्रेम बसिहाल्यो, गरिमालाई बिहे गरेर ल्याइहाले। अब गरिमाले कतै छोडेर गई भने त यो गाउँ समाजका मान्छेहरूले मलाई नै दोषी ठहराउँछन्, पहिलाको स्वास्नीले पनि यसलाई छोडेर गएकी थिए, यसले पनि छोडेर गई, अब मेरो विजेत हुन्छ भनेर पनि घिसिङले चाहिँ गरिमालाई माया गरिरहेका छन्, फकाइरहेका छन्, यो छोरीलाई जगतेकै घरमा पठाइदिए, अब तैँले मेरो छोरी पाउनुपर्छ फुलमाया घिसिङ भन्दै घिसिङले सपना देखेको पनि धेरै समय भयो, तर घिसिङको सपना खै गरिमाले पुरा हुन देलिन् जस्तो छैन। यही जस्मिनलाई नै तैँले छोरी मान्नुपर्छ भनेकी छन्। बिचरा घिसिङको जिन्दगी पनि गरिमासँग झगडा गरेरै जाने भयो। जे होस् अब उता सीता र सृष्टि चाहिँ खुब खुसी थिए। सृष्टिले धेरै समयपछि आमाले तपाईँलाई यसरी माया गरेको देख्दाखेरि तपाईँको साँच्चीकै माया लाग्छ भनेको सुन्दाखेरि एकदमै खुसी लाग्यो भनेर तारिफ गर्दै थिइन्। अनि सीताले आमा बाहिरबाट जति कडा भए पनि उहाँ भित्रबाट एकदमै नरम हुनुहुन्छ, यो समय परिस्थिति यही कुराले गर्दाखेरि आमालाई एकदमै कठोर बनाएको थियो भनेर यस्तै यस्तै कुरा गर्छिन्। तर सृष्टिले भन्यो यो सबै तपाईँकै कारणले भएको, तपाईँले धैर्य गरेर यो घर परिवारलाई टुट्न दिनु भएन, यो घर परिवारलाई एकजुट बनाउनु भयो, यो सबै तपाईँकै कारणले भएको हो भाउजू भनेर जे हो सीताको तारिफ गरेकी थिइन्। तर सीताले चाहिँ मेरो त यो त कर्तव्य हो, यो घर परिवारलाई मैले कसरी सम्हाल्ने भनेर एउटा कोसिस मात्रै गरेको, बुहारी भइसकेपछि घरलाई स्वर्ग बनाउने कि नर्क बनाउने बुहारीको हातमा हुन्छ अरे, मैले पनि त्यही निभाउन मात्रै खोजेको भन्दा मलाई अझै पनि थाहा छ भाउजू तपाईँको सपना, तपाईँलाई केही गरौँ केही गर्नुपर्छ, यसरी मौन बस्नु हुँदैन भन्ने कुराले सताइरहन्थ्यो कि तपाईँले साँच्चीकै आफ्नो सपना अब छोड्नु भएको हो त भनेर सोधेकी थिइन्। तर सीताले भने खै नानी, सपना छोडेको भनौँ कि छोडेको छैन भनौँ, के हो के हो, म एकदमै अन्यलमा परेको छु। कहिलेकाहीँ त लाग्छ म यो घर परिवारकै सपना पुरा गर्दा गर्दा आफ्नो सपना बिर्सिएर अब म यही परिवारकै सपनामा खुसी हुन थालेँ भने जस्तो लाग्छ। तर कहिलेकाहीँ चाहिँ होइन, मैले त्यो आफ्नो खुला आँखाले देखेको सपना हो, जसरी भए पनि पुरा गर्नुपर्छ भन्ने लाग्छ, म त के गर्ने के गर्ने भनेर यस्तै कुरा गर्दै गर्दा सृष्टिले तपाईँ र म बिच पनि एउटै कुराको फरक छ भाउजू, तपाईँसँग समय छैन सपना धेरै छ, अनि मसँग समय धेरै छ तर कुनै पनि सपना छैन भन्दै गर्दाखेरि समय र परिस्थिति अनुसार सपना पनि फेरिँदै जाँदो रहेछ। पहिला पहिला मेरो आमाले छोरी मान्छे बिहे गरेर गइसकेपछि उसका हरेक इच्छा चाहना सपना भनेको परिवारकै सपना हुन्छ, परिवारकै खुसीमा खुसी हुनुपर्छ, परिवारले देखेका सपना पुरा गर्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। तर मैले के कुरा गरेको होला आमाले, सपना भनेको त आफ्नो हो नि, कसरी अब सपना पनि परिवर्तन हुन्छ र म त जुनसुकै हालतमा भए पनि आफ्नो सपना पुरा गर्ने हो भन्ने सोच्थेँ। आमासँग यही विषयमा कति झगडा गर्थेँ, तर आजभोलि समय बित्दै जाँदाखेरि बल्ल महसुस गर्दैछु त्यतिखेर आमा सही हुनुहुँदो रहेछ अनि म गलत रहेछु। आमाले आफ्नो जिन्दगीमा पनि कैयौँ सपनाहरू त्याग गरेर यी सबै भोगाईहरू सहेकै कारणले गर्दाखेरि मलाई सिकाउनु भएको रहेछ। हुन पनि मेरी आमाले धेरै कुराहरू त्याग गरिन्, कहिले आफ्नो खुसी त्याग गरिन्, कहिले सपना त्याग गरिन्, अनि सङ्घर्षै मात्रै गरिरहन् छोराछोरी हुर्काउन, बढाउन, पढाउन, आफ्नो घर व्यवहार चलाउनका लागि। अहिले पनि आफ्नो एक्लो जिन्दगी कटाउनका लागि मेरी आमाले दुःख र सङ्घर्ष गरिरहेकी छन् भन्दै सीता एकदमै भावुक हुन्छन्। हुन पनि अब बेलैमा श्रीमान बिते अनि छोरा र छोरीलाई हुर्काउनका लागि सीताकी आमाले धेरै दुःख गरेकी रहेछिन्। तर जति दुःख गरे पनि हेर्नुहोस् त, छोराले कहाँ सीताको आमाको दुःख बुझेर, धन्य एउटी सीता छिन् आमाको सुख दुःख बुझ्ने। तर के गर्नु, जति नै छोरीले आमाको दुःख र सुख बुझे पनि अर्काको घर धान्नै पर्ने, अर्काको खुसीमा खुसी हुनै पर्ने। जे होस्, अब त सीताको जिन्दगीबाट पनि दुःखका पहाडहरू बिस्तारै बिस्तारै कम हुँदै गएका छन्। अब चाहिँ पक्कै पनि सीताको जिन्दगीमा खुसियाली छाउँछ होला। बिचरा जगत त्यही साउनीकै तनावले गर्दाखेरि अलिकति बाटो बिराएको जस्तो भएका थिए, रक्सी खाएर एकदमै तनावमा थिए। तर अब चाहिँ साउनीको त्यो टेन्सन कम भइसकेपछि त पक्कै अब फेरि पहिलाको जस्तै सीतालाई माया गर्छन् होला। अब त सासूले पनि सीतालाई एकदमै माया देखाएकी छन्। अब चाहिँ यसरी नै जगत र सासू दुवैजनाले सीतालाई माया गरिदिएर सीताको पनि सुन्दर भविष्य हामीले देख्न पाए हुन्थ्यो। सीताले त आफ्नो सपना जसरी भए पनि पुरा गर्नुपर्छ भन्ने सोचेकी थिइन्। अब सीताकै सपना पुरा गर्नका लागि भए पनि यो घर परिवारले सीतालाई हौसला दिनुपर्छ अनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ को कोलाई लागेको छ त? ल त आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई सीता सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्न नबिर्सनुहोला।